यदि तपाईहरुलाई आइपिओ परेको छ तर तपाईहरुलाई सेयर बेच्न आउँदैन भने यो भिडियोमा तपाईहरुलाई आइपिओमा परेको सेयर अथवा सेकेन्डरी मार्केटबाट किन्नु भएको सेयरलाई कसरी बेच्ने र बेचिसकेर ट्रान्सफर गर्नुपर्ने हुन्छ, एडिएसहरु गर्नुपर्ने हुन्छ, त्यो कसरी गर्ने सम्पूर्ण प्रोसेसहरु यो भिडियोमा सिकाउने छु। सबै कामहरु मोबाइलबाटै गर्न मिल्छ, त्यही भएर मैले पनि यहाँबाट मोबाइलबाटै गर्दैछु। अब यहाँनिर सुरुमा त तपाईहरुसँग ब्रोकर एकाउन्ट छैन भने ब्रोकर एकाउन्ट चाहिँ खोल्नुपर्ने हुन्छ। ब्रोकर एकाउन्ट मोबाइल फोनबाटै तपाईहरुले अनलाइनबाट खोल्न सक्नुहुनेछ। ब्रोकर एकाउन्ट कसरी बनाउने त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा छ र त्यसैगरी च्यानलमा प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। र ब्रोकर एकाउन्ट बनाइसक्नु भएपछि तपाईहरुले सेयर बेच्न सक्नुहुन्छ, किन्न सक्नुहुनेछ र सबै कुराहरू गर्न सक्नुहुनेछ। बनाइसक्नु भएपछि अब सेयर बेच्नको लागि चाहिँ तपाईहरुले क्रोमको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि सर्चमा तपाईहरुले आफ्नो ब्रोकरको नाम दिनुहोस्। जस्तै मेरो ब्रोकर भनेको 49 TMS रहेको छ। ब्रोकरको वेबसाइट खोल्ने, त्यसपछि यहाँनिर लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नुको लागि जस्ट तपाईहरुले यहाँनिर आफ्नो युजर नेम लाउनु पर्ने हुन्छ, त्यसपछि पासवर्ड, त्यसपछि क्याप्चा। यो जुन यहाँनिर रिइन्टर क्याप्चा भनेको छ, यहाँनिर तल यो जति नम्बर छ त्यो यहाँनिर टाइप गरेर यहाँनिर लगइन गर्नुपर्ने हुन्छ। र ब्रोकर एकाउन्ट तपाईहरुले लगइन गरिसक्नु भएपछि अब यहाँनिर बेच्नको लागि तपाईहरुले थोरै जुम गर्दा पनि हुन्छ यसरी। र त्यसपछि यहाँनिर अर्डर म्यानेजमेन्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि बाई सेलको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यति गर्नुभएपछि अब यहाँनिर फेरि यसरी जुम आउट गर्नुहोस् र यताबाट जुम गर्नुहोस्। र त्यसपछि यहाँनिर माथि तपाईहरुले सेल र बाईको अप्सन देख्नुहुनेछ। यदि तपाईहरु बेच्न चाहनुहुन्छ भने यो सेलपट्टि थिचिदिनुहोस् र यदि किन्न चाहनुहुन्छ भने बाईपट्टि। जस्तै अब यहाँनिर सेलपट्टि मैले क्लिक गरेँ। सेलपट्टि क्लिक गर्दा यो रातो पनि देखाउँछ, यो पनि याद गर्नुहोस्। र त्यसपछि अब सिम्बल हाल्नुपर्ने हुन्छ अथवा नाम लेख्दा पनि हुन्छ। कुन सेयर तपाईहरुको आइपिओमा परेको सेयर बेच्दै हुनुहुन्छ भने कुन सेयर छ अथवा तपाईहरु कुन सेयर बेच्दै हुनुहुन्छ त्यही अनुसारले लाउनुहोस्। जस्तै अब मेरो चाहिँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको परेको थियो, त्यही भएर मैले गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लगाइदिएको छु। अब यहाँनिर यो लगाइसकेपछि यहाँनिर तल तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ को कोले कति कति यहाँनिर बाई अर्डर लगाएको छ, कति कति यहाँनिर चाहिँ सेल अर्डर लगाएको छ त्यो देखाउनेछ। जस्तै यहाँनिर सेल अर्डरमा यति छ, बाई अर्डरमा यति यति देखाइरहेको छ। अब यहाँनिर क्वान्टिटी अब कति किताब बेच्न चाहनुहुन्छ, सो मेरो चाहिँ आइपिओमा परेको भएर 10 किताब मात्रै छ, त्यही भएर 10 किताब लगाइदिएँ। त्यसपछि अब प्राइस भनेको छ। अब प्राइस यहाँनिर अहिले सेयरको प्राइस कति छ त्यो यहाँनिर देखाएको छ। त्यसै गरी यहाँनिर तल कति कतिको प्राइसमा चाहिँ किन्ने मान्छेहरूले प्राइसहरू कति कति लगाइरहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ र बेच्नेहरूले कति कति प्राइस लगाइरहेको छ यहाँनिर हेर्न सक्नुहुनेछ। जस्तै मैले प्राइस चाहिँ अहिलेको लागि यहाँनिर 1960 लगाइदिन्छु। र त्यसपछि यहाँनिर अब यहाँनिर यो अरू सेम एज it is तपाईँले छोडिदिनुहोस्। त्यसपछि यहाँनिर अब सेलको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र सेलको लागि यहाँनिर गएको छ र यहाँनिर तल बसेको छ देख्न सक्नुहुन्छ। जस्तै यहाँनिर 1960 मा लागेको छु, तर यहाँनिर प्राइस घटेको भएर यो मेरो तत्काल बिकेको छैन। यहाँनिर एकचोटि अर्डर लगाइसकेपछि जब यो प्राइसमा आउँछ त्यसपछि आफै सेल हुनेछ। र यदि तपाईँहरू तत्कालै बेच्न चाहनुहुन्छ भने यहाँनिर बाइङको यहाँनिर प्राइस हेर्न सक्नुहुन्छ र बाइङको प्राइस कति छ त्यो अनुसारले लाउनु भयो भने चाहिँ एकैछिनमा बिक्नेछ। सो म चाहिँ एकछिन होल्ड गर्छु किनभने मैले चाहिँ यहाँनिर 1960 भएपछि मात्रै बेच्नको लागि यहाँनिर राखेको छु अर्डरको लागि। र यदि तपाईँहरूले यो बेच्नको लागि लाउनु भएको प्राइस फेरि एडिट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर तपाईँहरूले तल यो एडिटको अप्सन पाउनुहुनेछ। एडिटको अप्सनमा क्लिक गरेर अब यहाँनिर प्राइस तपाईँहरूले अर्को सेट गर्न सक्नुहुनेछ। जस्तै मैले 1960 मा लगाएको छु, तर अब फेरि मैले चाहिँ 1970 बनाउनु पर्यो भने यसरी बनाउने, त्यसपछि सेलमा फेरि क्लिक गर्ने, त्यसपछि एडिट भइहाल्नेछ। र त्यसपछि यहाँनिर सेल भइसकेको छ, देख्न सक्नुहुनेछ। यहाँनिर तल जुन पेन्डिङमा रहेको थियो त्यो चाहिँ हटिसकेको छ। र तपाईँहरूले फेरि चेक गर्नुलाई अर्डर म्यानेजमेन्टमा गएर त्यसपछि यहाँनिर डेली अर्डर बुकको अप्सनमा क्लिक गरेर तपाईँले यहाँनिर कम्प्लिटको अप्सनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ तपाईँहरूको अर्डर कम्प्लिट भयो कि भएन भनेर। यदि कम्प्लिट भएको छैन भने चाहिँ यतापट्टि पेन्डिङमा ओपनमै देखाइरहेको हुन्छ। मेरो चाहिँ यो सेल भइसकेको छ, त्यही भएर यहाँनिर कम्प्लिटमा देखाइरहेको छ। र यसरी तपाईँहरूले सेल गरिसक्नु भएपछि तपाईँहरूले 11 बजेदेखि 3 बजेभित्रमा जति सेल गर्नुहुन्छ त्यसलाई चाहिँ बेलुका तपाईँहरूले 5 बजे, 6 बजे, 7 बजेतिर चाहिँ तपाईँहरूले ट्रान्सफर गर्नुपर्ने हुन्छ। र यदि तपाईँहरूले चाहिँ ट्रान्सफर गर्नु बिर्सिनु भयो भने चाहिँ 20% फाइन लाग्नेछ, त्यही भएर ट्रान्सफर गर्नैपर्ने हुन्छ। तर ट्रान्सफर गर्दाखेरि तत्काल तपाईँहरूले दिउँसो सेल गर्नुहुन्छ त्यति बेला ट्रान्सफर हुँदैन, तपाईँहरूले चाहिँ बेलुकाको टाइममा गर्नुहोला। र तपाईँहरूले एडिएसहरू ट्रान्सफरहरू गर्नको लागि चाहिँ मेरो सेयर एप्लिकेसन ओपन गर्नुहोस्, लगइन गर्नुहोस्, त्यसपछि मोरको अप्सनमा क्लिक गर्नुहोस्, त्यसपछि my purchase सोर्सको अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर पेन्डिङ स्क्रिप्टमा तपाईँहरूले क्लिक गर्नुहोस्। तपाईँहरूले यदि यो पर्चेस सोर्सलाई चाहिँ तपाईँहरूले कन्फर्म गर्नुभएको छैन भने यहाँनिर तपाईँहरूले यो स्क्रिप्ट छ, यहाँनिर GMLI छ जुन गार्डियन माइक्रो लाइफ इन्सुरेन्स, यो बेचेको थिएँ।
मैले चाहिँ यो सेलेक्ट गरेँ किनभने एउटा मात्रै छ, तपाईँहरूको दुई तिनवटा छ भने त्यसमा क्लिक गरेर अरू कम्पनीहरू कुन तपाईँहरूले चाहिँ बेच्दै हुनुहुन्छ अथवा कुनको चाहिँ पर्चेस अर्डर कन्फर्म गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुहोस्। त्यसपछि सर्चको अप्सनमा क्लिक गर्नुहोस् र सर्च गर्नुभएपछि यहाँनिर तल यो सेलेक्ट अलको अप्सनमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर प्रोसिडको अप्सन आउँछ, प्रोसिडको अप्सनमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि कन्फर्म गर्नुपर्ने हुन्छ। र यति गर्नुभएपछि अब तपाईँहरूले चाहिँ यहाँनिर माई होल्डिङको अप्सनमा जानुपर्ने हुन्छ र माई होल्डिङको अप्सनमा जानुभएपछि यहाँनिर जुन तपाईँहरूले बेच्नुभएको छ त्यो देखाउनेछ। त्यसपछि सर्चको अप्सनमा क्लिक गर्नुहोस्, त्यसपछि तल सेलेक्ट अलको अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि यो प्रोसिडको अप्सन आउँछ, त्यसमा क्लिक गर्नुहोस् र त्यसपछि फेरि अपडेटको अप्सन आउँछ, अपडेटको अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि कन्फर्मको अप्सनमा क्लिक गर्नुहोस् र यो सक्सेस भएको छ। अब फेरि ब्याक आउनुहोस्, त्यसपछि यो मोरको अप्सनमा फेरि क्लिक गर्नुहोस्। त्यसपछि अब चाहिँ माई इडिएसको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र माई इडिएसको अप्सनमा क्लिक गर्नुभएपछि अब यहाँनिर बिचमा यो ट्रान्सफर सेयर भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोस् र भ्यू डिटेल्सको अप्सनमा क्लिक गर्नुहोस्। र भ्यू डिटेल्सको अप्सनमा क्लिक गर्नुभएपछि अब यहाँनिर तपाईँहरूले यो टिक मार्कमा टिक नै लाउनु पर्ने हुन्छ। त्यसपछि प्रोसिड गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि यहाँनिर आई एग्रीको अप्सनमा क्लिक गरेर कन्फर्मको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र यति गर्नुभएपछि देख्न सक्नुहुन्छ सेयर ट्रान्सफरको लागि भइसकेको छ, यानि कि इडिएस सबै भइसक्यो। अब यो प्रोसेस भइसकेपछि तपाईँहरूले चाहिँ अब केही गर्नु परेन। यति भइसकेपछि फाइन पनि तपाईँहरूले तिर्नु परेन। तपाईँहरूले चाहिँ जुन दिन बेच्नु भएको छ त्यही दिनको तपाईँहरूले राति बेलुकातिर तपाईँहरूले चाहिँ यो इडिएसहरू सबै सकिसक्नुपर्ने हुन्छ र यति भइसकेपछि सेयर ट्रान्सफर हुन्छ। लगभग तपाईँहरूले बेच्नुभएको 3 दिनभित्रमा चाहिँ तपाईँहरूले पैसा पाउनुहुनेछ तपाईँहरूको ब्याङ्कमा। यदि पाउनु भएन भने तपाईँहरूले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ आफ्नो ब्रोकर अफिसमा, तर 3 दिनभित्रमा 100% आउँछ। कुनै बेला प्रब्लम हुँदा मात्रै अलिक टाइम लाग्ने हो, नभए 3 दिनपछि चाहिँ तपाईँहरूको पैसा 100% आउनेछ।